हेलो नमस्कार साथीहरू, म जितेन्द्र। आज म तपाईहरुको लागि फेरि एउटा एकदमै इन्ट्रेस्टिङ भन्दा पनि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। के साथी तपाईँ एमएक्स प्लेयर प्रयोग गर्नुहुन्छ? यदि एमएक्स प्लेयर प्रयोग गर्नुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै खास हुनेवाला छ। साथीहरू, हामी एमएक्स प्लेयर त प्रयोग गर्छौँ होइन, तर त्यसको सबै सुविधाहरू युज गर्न सकिरहेको हुँदैनौँ, किनकि हामीलाई थाहा हुँदैन के के सुविधा छ एमएक्स प्लेयरमा होइन, के के अपडेट, अब अपडेट त भइरहन्छ, अहिले फेरि अपडेट भएर अर्को नयाँ आइसकेको छ। अब अपडेट यस्तै अपडेट आइरहेको छ, तर अपडेटमा पनि सुविधाहरू थप्दै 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 जान्छ साथीहरू। त्यसैले हामीलाई थाहा नै हुँदैन। अब कतिपय पुरानै एमएक्स प्लेयर हामीसँग हुन्छ र अपडेट पनि गर्दैनौँ र त्यही पुरानो गएको मतलब खत्तमवाला एमएक्स प्लेयर प्रयोग गरिरहेको हुन्छौँ। साथीहरू, के हुन्छ भन्दाखेरि अहिलेको यसभन्दा अलि पछि तपाईँ भिडमेटबाट डाउनलोड गर्दाखेरि के भन्थ्यो भने एमएक्स प्लेयरबाट भिडियो चल्दैन थियो। के भन्थ्यो, के प्लेट भन्ने सफ्टवेयरबाट चाहिँ भिडियो चलाउनु पर्ने हुन्थ्यो साथीहरू। र अहिले फेरि अपडेट भएर के आएको छ भने प्लेटको जरुरत पर्दैन, सिधै एमएक्स प्लेयरबाट नै चल्छ। त्यही भएर हामीले अपडेट पनि गरिरहनु पर्छ एमएक्स प्लेयरलाई। त्यही भएर आज म तपाईँको लागि यस्तो भिडियो लिएर आएको छु। सायद तपाईँलाई के सेटिङहरूको बारेमा के के सुविधा छ, के के फ्युचर छ होइन, त्यसको बारेमा थाहा छैन होला। त्यही भएर यो भिडियो जान्न चाहनुहुन्छ भने यो भिडियो पक्कै पनि लास्टसम्म हेर्नु होला, किनकि एमएक्स प्लेयर हामी युज गरेको हुन्छौँ तर त्यसको सबै सुविधाहरू जानेको हुँदैनौँ। र अब साथीहरू सबै सुविधा थाहा भइसकेपछि त इजिली हामी सबै सुविधा युज गर्न सक्छौँ। र अरू पनि पेले जस्तै अरू पेले मतलब अरू साथीहरू, मेरो अलिकति बोलीमा समस्या हुन्छ, त्यसैले एडजस्ट गर्नु होला है। के हुन्छ भन्दाखेरि अब हामी जस्तै एमएक्स प्लेयरको कुनै सेटिङहरू थाहा हुँदैन र अरू प्लेयरबाट हामी युज गरेको हुन्छौँ। त्यसैले साथीहरू, अहिलेको फ्युचरमा एमएक्स प्लेयर एउटा एकदमै नम्बर 1 प्लेयर हो, किनकि एमएक्स प्लेयर जस्तो अहिले कुनै पनि प्लेयर पनि आएको छैन। त्यही भएर त्यही एमएक्स प्लेयरबाट भिडियो हेर्न, अडियो हेर्न सबै किसिमको मिल्छ। आज म तपाईँलाई यही कुरा बताउनको लागि तपाईँ सामु यो भिडियो लिएर आइसकेको छु। त्यसैले यो भिडियो ढिला नगरिकन म फटाफट अगाडि बढ्छु। सबभन्दा सुरुमा हामी एमएक्स प्लेयरलाई ओपन गर्छौँ साथीहरू। यहाँ देख्नुभएको छ एमएक्स प्लेयरमा यहाँ म्युजिक बजिरहेको थियो, त्यही भएर म तपाईँलाई देखाइदिन्छु। एमएक्स प्लेयर ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। र तपाईँलाई म के गर्छु भन्दाखेरि यसलाई रिस्टार्ट गरेर सुरुबाट देखाउँछु साथीहरू होइन। रिस्टार्ट कहाँ छ, यसमा होला रिस्टार्ट। यहाँ देखिरहनु भएको छ। जनरल सेटिङमा गएर तपाईँ आफ्नो एमएक्स प्लेयरलाई रिसेट गर्न चाहनुहुन्छ भने, रिस्टार्ट गर्न चाहनुहुन्छ भने यहाँबाट सिधै सिम्पली गएर रिस्टार्ट गर्न सक्नुहुन्छ। म यहाँबाट के गर्छु भन्दाखेरि रिस्टार्ट गरिदिन्छु यसलाई साथीहरू। हेर्न सक्नुहुन्छ अब फेरि एमएक्स प्लेयर नयाँकै जस्तै भएको हेर्न सक्नुहुन्छ, ओपन भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ अब सबै फाइल्सहरू देखाइरहेको छ। अब यदि तपाईँ यी फाइल्सहरू यसरी देखाइरहेको छ होइन, यसलाई चेन्ज गर्नको लागि सिम्पली के गर्नुपर्ने हुन्छ, यहाँ थ्री डटमा क्लिक गर्नुहोला। सरी साथी, थ्री डटमा क्लिक नगर्नुहोला, यो वाला अप्सनमा क्लिक गर्नुहोला। यो वाला अप्सनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब भ्यू मोड छ। भ्यू मोडमा के गर्नुपर्ने हुन्छ, हामीले अब अल फोल्डर्सहरू देखाइरहेको छ। फोल्डर मात्र हेर्न चाहनुहुन्छ भने फोल्डरमा क्लिक गर्नुहुन्छ भने डाउन गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ अब फोल्डर देखाउँछ साथीहरू, यसरी फोल्डर आउँछ होइन। त्यसपछि फेरि तपाईँ के गर्नुहुन्छ, फाइल्स मात्र हेर्न चाहनुहुन्छ भने सिम्पली फेरि त्यसैमा क्लिक गरेर फाइल्समा क्लिक गरेर ओके गर्नुहुन्छ। तपाईँको मोबाइल कुनै पनि किसिमको फोल्डर आउँदैन, सबै भिडियोहरू मात्रै आउँछ साथीहरू। त्यसैले म के गर्छु भन्दाखेरि मलाई चाहिँ फोल्डरै ठिक लाग्छ होइन, त्यसपछि फोल्डरमा ओके गर्छु। त्यसपछि फेरि यहाँ अर्को सेटिङ छ साथीहरू, त्यही अप्सनमा यहाँ हेर्न सक्नुहुन्छ लेआउट। अब लिस्टमा तपाईँ आफ्नो फाइल्सहरू हेर्न चाहनुहुन्छ या गाइडमा, यहाँ हेर्न सक्नुहुन्छ ग्रेडमा यस्तो किसिमको आउँछ। त्यसपछि सिम्पली तपाईँ यसरी ब्याक गर्नुहुन्छ, यसरी यहाँ हेर्न सक्नुहुन्छ मजाले आउँछ यसरी साथीहरू। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मजाले होइन, यसरी आइरहेको छ, फोल्डर मात्रै आइरहेको छ। त्यसपछि अल फोल्डर गर्नुहुन्छ भने फेरि डाउन गर्नुहुन्छ भने अल फोल्डर आउँछ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि म चाहिँ फोल्डर्स गर्छु साथीहरू, ओके। त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ फेरि त्यही वाला अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँनिर अर्को नयाँ फ्युचरवाला अप्सन हालेको छ साथीहरू, यसमा क्लिक गर्नुहुन्छ। अलिकति मेरो मोबाइल हल्का ह्याङ भइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ ओपन, यहाँ हेर्न सक्नुहुन्छ ओपन भयो। त्यसपछि त अब तपाईँ सर्ट यानि कि टाइम, टाइटल, कसरी राख्नुहुन्छ अब भिडियोको होइन, सर्ट कसरी र भिडियो कुन लेभलमा राख्न चाहनुहुन्छ, टाइटलको नाममा राख्न चाहनुहुन्छ कि डेटको या प्ले टाइमको, स्टुडको बारेमा या लेन्थको बारेमा टाइपको। म टाइटल नै राखिदिन्छु साथीहरू, डेट राखिदिन्छु साथीहरू, डेट। अब जस्तै पुरानो पुरानो भिडियो पछाडि पछाडि हुन्छन् र नयाँ भिडियो अगाडि हुन्छन्, किनकि नयाँ भिडियो हामीले हेर्न पनि राम्रो लाग्छ नि, भर्खर भर्खरको हुन्छ होइन। त्यही भएर म सबभन्दा सुरुमा त्यही राख्छु साथीहरू। त्यसपछि डिस्प्ले लेन्थ ओभर थम्बनेल, यानि कि डिस्प्ले लेन्थमा थम्बनेल देखाउने कि नदेखाउने भन्ने यहाँ छ होइन, यसलाई पनि अब अफ नै छ। त्यसपछि show hide files and folder, यानि कि लुकाउन चाहनुहुन्छ भने पनि यसमा सिस्टम छ साथीहरू। त्यसपछि हेर्न सक्नुहुन्छ। ओके, म डन गर्छु। त्यसपछि अब के गर्नुपर्ने हुन्छ, म तपाईँलाई अर्को फिचर देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, सर्वमाथि तपाईँले यसरी अप्सन पाउन सक्नुहुन्छ, यहाँबाट तपाईँ अनलाइन हेर्न सक्नुहुन्छ साथीहरू। यसमा कुनै फेक हुँदैन, जस्तै युट्युबमा हुन्छ नि, नाम अर्कै हुन्छ, मुभिज अर्कै हुन्छ होइन, नाम अर्कै राखिदिए हुन्छ, सङ अर्कै हुन्छ साथीहरू। यसमा तपाईँ जे देख्नुहुन्छ थम्बनेलमा, टाइटलमा त्यही नाम पाउनुहुन्छ। नत्र तपाईँ अनलाइन हेर्न चाहनुहुन्छ भने यहाँ तल भिडियोको अप्सन देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ। अहिले मेरो मोबाइलमा इन्टरनेट कनेक्ट छैन, इन्टरनेट कनेक्ट भएर यहाँ सर फिल्म मुभिजहरू आउँथ्यो। त्यसपछि यहाँबाट म्युजिक पनि हेर्न सक्नुहुन्छ, अनलाइन म्युजिक पनि पाउनुहुन्छ र त्यसको साथसाथै अब यहाँबाट म्युजिक प्लेयर पनि ओपन गर्न सक्नुहुन्छ। तपाईँलाई त्यो मोबाइलको गुगल प्लेयर पनि जरुरत परेन साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ सिधै। अब सिधै लोकल म्युजिकमा जानुहुन्छ भने तपाईँको मोबाइलमा यहाँ हेर्न सक्नुहुन्छ, यो मेरो मोबाइलको म्युजिकहरू हो, म्युजिकहरू आइसक्यो। यसरी मजाले एउटा ओपन गरेर देखाइदिन्छु साथीहरू। त्यसभन्दा पहिला नै म यसलाई भोल्युमलाई कम गरिहाल्छु, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा सङमा, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ एउटा सङ। त्यसपछि यसमा हेर्न सक्नुहुन्छ यसरी। यसमा पनि सिम्पल एकदमै राम्रो तरिकाले यसमा के हुन्छ भने यसरी कटाउन सक्नुहुन्छ सङहरू, मजा चल्छ। तपाईँलाई अलिकति आवाज पनि सुनाइदिन्छु म यसरी साथीहरू। त्यसपछि यहाँबाट क्लिक गरेर फेरि तपाईँ यहाँबाट यसरी गर्नुहुन्छ भने यो प्लेयर हटिहाल्छ, यानि कि तपाईँको अब हेर्न सक्नुहुन्छ एमएक्स प्लेयरबाट भिडियो पनि अडियो पनि, अडियो प्लेयर पनि छ अहिले जोइन गरिदिएको, अनि भिडियो प्लेयर तपाईँलाई देख्नेछ होइन। त्यसपछि यहाँबाट अनलाइन पनि म्युजिकहरू सुन्न सक्नुहुन्छ साथीहरू। त्यसपछि सिम्पली फेरि लोकलमा क्लिक गर्नुहुन्छ भने तपाईँको मोबाइलको फाइल्सहरूको भित्रमा मेमोरी, इन्टरनल स्टोरेज, यानि कि एक्सटर्नल र इन्टरनल स्टोरेज भित्रको आउँछ साथीहरू। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ, अर्को तपाईँले फ्युचर देखाउन गइरहेको छु। त्यसपछि यसमा क्लिक गर्नुहोला, यो वाला अप्सनमा, यो साइडको थ्री लाइनवाला अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनमा क्लिक गरिसकेपछि यहाँ सक्नुहुन्छ अब ल्याङ्ग्वेज, यहाँबाट ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ तपाईँले, अब कुन ल्याङ्ग्वेजमा आफ्नो प्लेयर चलाउन चाहनुहुन्छ। फेरि त्यसपछि थिम अब डार्क गराउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहुन्छ भने थिम एकदमै डार्क भइहाल्छ। यसरी गर्दाखेरि साथी यदि तपाईँको मोबाइल एन्ड्रोइड फोन छ भने मतलब चार्ज पनि बच्छ साथीहरू होइन, चार्ज हल्का अलिकति बच्ने हुन्छ। अब स्यामसङ फोन खेलाउनुहुन्छ भने झनै राम्रो हुन्छ, किनकि स्यामसङमा एमोलेड डिस्प्ले हुन्छ, त्यसैले यसमा यस्तो किसिमको गर्दाखेरि कुनै पनि किसिमको लोड लिँदैन र सिम्पली तपाईँको मोबाइलको धेरै चार्ज बच्न सक्छ होइन। त्यसपछि फेरि म तपाईँलाई बुझाउनको लागि व्हाइटमा राख्छु साथीहरू। म प्रायः डार्कमै खेलाउँछु किनकि मोबाइलको चार्ज पनि बच्छ र अलिकति राम्रो पनि देखिन्छ। त्यसपछि मेक भिडियो डिफ्रेन्ट, यानि कि अब डिफ्रेन्ट भिडियो पनि राख्न सक्नुहुन्छ। त्यसपछि वाट्सएप, कसैले वाट्सएप स्टेट बार पनि हेर्न सक्नुहुन्छ, यहाँ राख्न पनि सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। त्यसपछि फाइल ट्रान्सफर, यहाँबाट तपाईँ सिधै सेन्ड गर्न सक्नुहुन्छ साथीहरू। अब अर्को साथीको कसैबाट होइन, कसै अरू साथीबाट तपाईँ केही हाल्न चाहनुहुन्छ भने सिटको जरुरत पर्दैन होइन, सिटको जरुरत पनि पर्दैन, सिधै यहाँबाट सेन्ड गर्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब टिक लाउनुहुन्छ, भिडियो अडियो एप्स के हाल्न सक्नुहुन्छ, सिधै यहाँबाट सेन्ड हुन्छ। र रिसिभ गर्न चाहनुहुन्छ यसरी रिसिभ गर्नुहुन्छ, उताबाट साथीले सेन्ड गर्छन् र यहाँबाट फेरि रिसिभ। तपाईँको साथी सेट पनि चाहँदैन, यस्तो राम्रो आइडिया होइन। अब सेटको पनि जरुरत छैन, एमएक्स प्लेयरबाट डाउनलोड गऱ्यो सिधै सिम्पली। किन अब साथीहरू धेरै एप्स हाल्दाखेरि मोबाइलको स्टोरेज पनि फुल हुन्छ र चार्ज पनि धेरै खान्छ धेरै एप्स चल्यो भने होइन। अब एउटै एप्सबाट यति धेरै सुविधा मिलिरहेको छ भने आयो नि अब गजबको कुरा हो कि नै साथीहरू। सायद साथीहरू तपाईँलाई थाहा छैन होला, यानि कि यो कुरा थाहा छैन भने तपाईँ अपडेट पनि गर्नुभएको छैन होला, यस्तो कुरा आउनु तपाईँको एमएक्स प्लेयरमा आएको छैन होला, त्यसैले अपडेट गर्नु होला साथीहरू। त्यसपछि प्रोभाइड फोल्डर, यानि कि तपाईँ कुनै फोल्डरलाई लुकाउन चाहनुहुन्छ भने यसमा जानुहोला प्रोभाइड फोल्डरमा। त्यसपछि यहाँ पिन थिच्न भन्छ, म सिधै सिम्पली पिन थिचिदिन्छु होइन। त्यसपछि कसलाई अब लुकाउन चाहन्छु, कुन फोल्डरलाई लुकाउन चाहनुहुन्छ, फेरि तपाईँको मोबाइलमा यस्तो देखाउँछ होइन, यो मेरो लुकेको फोल्डर हो। म अब केही किसिमको चिज लुकाउन चाहनुहुन्छ भने सिधै यहाँ प्लसवाला आइकनमा जानु होला। अब यहाँ हेर्न सक्नुहुन्छ कुन फाइललाई लुकाउन चाहनुहुन्छ सिधै एउटा फाइललाई जानु, त्यसपछि फेरि त्यसमा क्लिक गर्नु होला र एड नगरिदिनु होला, फेरि एड गरिदिनु होला साथीहरू। त्यसपछि तपाईँको मोबाइलको यो फेरि हाइड भइहाल्छ, हेर्न सक्नुहुन्छ हाइड भएको यहाँ प्रोभाइड लक भन्यो, यानि कि कोही पनि देख्दैन साथीहरू। अब तपाईँ केही सिक्रेट भिडियोहरू होइन हुन्छ नि, आफ्नो आफ्नो पर्सनल भिडियोहरू राख्न चाहनुहुन्छ भने यसरी लुकाउन पनि सक्नुहुन्छ। अब त्यो क्यालकुलेटर भन्ने होइन, भिडियो हाइड, भिडियो लकर केही पनि चाहिँदैन साथीहरू, सबै यसैबाट छ। अनि त्यसपछि अब त अर्को कुरा नै एकदमै फ्युचर छ, इक्वलाइजर छ साथीहरू। यदि तपाईँको स्यामसङको फोन छ भने ठिकै छ, स्यामसङको फोनमा त अलरेडी हुन्छ होइन इक्वलाइजर, तर प्रायः अरू मोबाइलमा इक्वलाइजर हुँदैन साथीहरू। त्यसपछि इक्वलाइजर यसमा दिएको छ, यहाँ सक्नुहुन्छ मजाले। अब यसलाई अन गर्नुहुन्छ र म्युजिक चालु गर्नुहुन्छ। त्यसपछि आफ्नो हिसाबले भोल्युम कस्तो सुन्ने हो, बेसमा सुन्ने हो कि पातलो सुन्ने हो कि ठुलो सुन्ने हो, पपमा सुन्ने हो कि फलकमा सुन्ने हो, ऱ्यापमा सुन्ने हो, सबै किसिमको यहाँ तपाईँ इक्वलाइजर पाउन सक्नुहुन्छ। त्यसपछि फेरि म अर्को तपाईँलाई सिकाउन गएको छु, यहाँ हेर्न सक्नुहुन्छ। अब नेटवर्क लोकल छोडिदिउँ हामी होइन। यहाँबाट तपाईँ डाउनलोड कुनै चिज अब एमएक्स प्लेयरबाट अनलाइन भिडियो चल्छ भने होइन, युट्युब पनि चाहिँदैन हामीलाई होइन साथीहरू। अब युट्युब चाहिँदैन भने भिडनेट पनि चाहिँदैन र यहीँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ मजाले। त्यसपछि के गर्नुपर्ने हुन्छ तपाईँले, अब यहाँ माई यो साथीहरू अनलाइनको हो, यो हामी यसमा त्यति फोकस नगरौँ। त्यसपछि लोकल म्युजिकमा आउँछ साथीहरू, लोकल म्युजिक आउन सक्नुहुन्छ यहाँबाट। भने नि अघि नै म्युजिक प्लेयर छ भनेर यसमा यहाँबाट म्युजिक प्लेयर आउँछ साथीहरू। त्यसपछि सिम्पली तपाईँ अब यहाँ हेर्न सक्नुहुन्छ इनेबल डाटा सेभर यो अप्सन, अब तपाईँ डाटा सेभर पनि राख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँलाई म अर्को एकदमै राम्रो सेटिङ देखाउन गइरहेको छु जुन पहिलाको एमएक्स प्लेयरमा थियो। पहिलाको एमएक्स प्लेयरमा कस्तो सेटिङ थियो भन्दाखेरि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ लोकल प्लेयर थियो, यति मात्र सेटिङ आउँथ्यो, अरू आउँथेन होइन। र अहिले के छ, यस्तो यस्तो किसिमको छ साथीहरू, यस्तो किसिमको पाउन सक्नुहुन्छ। लोकलमा जानुहुन्छ यस्तो होइन, त्यसपछि यस्तो यस्तो क्लिक गरेर फेरि पहिलाकै सेटिङमा आउन सक्नुहुन्छ। त्यसपछि लिस्टवाला सेटिङमा जानुहुन्छ भने तपाईँ यहाँ पर लिस्टमा के के राख्न चाहनुहुन्छ होइन, फोल्डरमा के के छ होइन, त्योहरू राख्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ। त्यसपछि सेलेक्ट थम्बनेल पनि छ होइन। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यसमा त्यति खासै केही कुराहरू छैन, नयाँ राम्रो कुराहरू सिकाउनु पर्ने। प्लेयरमा जानुहुन्छ भने स्टाइलमा जान सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यो कुरा अहिले म तपाईँलाई एकछिन पछि सिकाउँछु साथीहरू। भिडियो ओपन गरेर यो कुरा गर्दाखेरि यो प्लेयरको चाहिँ भिडियो ओपन गरेर यो सेटिङ मिलाउँदाखेरि राम्रो हुन्छ साथीहरू। त्यसपछि डिस्कर्डमा जानुहुन्छ। त्यसपछि अब तपाईँ के गर्नुहुन्छ, यदि 15 भोल्युमले पुग्यो तपाईँ 30 भोल्युममा चाहनुहुन्छ भने यसमा क्लिक गर्नु होला होइन। त्यसपछि अब 15मा तपाईँको ठिक छ, राम्रै आउँछ। अब जोरसित सुन्न चाहनुहुन्छ भने फेरि 15 भोल्युम प्लस गर्नको लागि चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ, SW plus director लोकलमा साथीहरू। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब ट्राई अनदर भर्जन, यानि कि अरू भर्जनमा पनि हुनसक्छ साथीहरू। त्यसपछि SW director यानि कि यसमा पनि छ साथीहरू लोकल फाइल्स होइन। त्यसपछि अडियो छ, अडियो हेर्न सक्नुहुन्छ। अब त्यसपछि कलर फन्ट यहाँ हेर्न सक्नुहुन्छ, कलर छ साथीहरू होइन। त्यसपछि अब यसमा यति नै साथीहरू। त्यसपछि अब अर्को के छ अडियो सेटिङमा, यो पनि एकदमै राम्रो छ साथीहरू। अब तपाईँ अडियो प्लेयर होइन, अडियो प्लेयरबाट बजाउन हुन्न र सिधै एमएक्स प्लेयरबाट जुन सबभन्दा सुरुमा खुल्छ नि लोकल इन्टरफेस, जस्तै भिडियो जहाँ हुन्छ त्यहीँबाट अडियो सुन्नको लागि पनि तपाईँ के गर्नुपर्ने हुन्छ, यहाँबाट अडियोमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ अब रिफ्रेस मोड भनिरहेको छ। अडियोमा क्लिक गर्नुहुन्छ भने तपाईँको मोबाइलमा सिधै अडियो आउँछ साथीहरू। अडियो प्लेयर पनि यसमा खोज्नु पर्दैन, सिधै लोकलमा जानुहुन्छ। लोकलमा गइसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ मजाले, यहाँ हेर्न सक्नुहुन्छ। अब यसरी रिफ्रेस गर्छु म, रिफ्रेस गर्छु होइन। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब के भएको अडियो आउँछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ लोकलमै अडियो आउँछ, माइन्ड फ्रेसमा हेर्न सक्नुहुन्छ। अब म्युजिक छ यहाँ हेर्न सक्नुहुन्छ, यो सब म्युजिक हो साथीहरू, यो भिडियो होइन साथीहरू, यो अडियो हो। त्यसपछि फेरि हामी त्यही लोकलमा जान्छौँ होइन, अडियोमा। एउटा भयो हाम्रो अडियो होइन। त्यसपछि अडियो आउटपुट, अब आउटपुट मिक्स युज गर्न सक्नुहुन्छ होइन, अडियो के छ होइन। त्यसपछि यसलाई खासै इन्ट्रेस्ट छैन यसमा। त्यसपछि तल हेर्न सक्नुहुन्छ मजाले ब्लुटुथ अडियो अनि अडियो इक्वलाइजर। अब यो अडियो प्लेयरमा इक्वलाइजर जोड्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने यहाँ ठिक गर्नुहुन्छ भने अडियो इक्वलाइजर हुन्छ। म जोड्दैन साथीहरू, किनकि मेरो मोबाइलमा अलरेडी नै इक्वलाइजर छँदैछ, किनकि मेरो स्यामसङ फोन छ होइन। त्यसपछि सुइटेबलमा जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँ सुइटेबल के साथीहरू, अब मलाई खासमा इङ्ग्लिस पनि आउँदैन होइन, एडजस्ट गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ मजाले के छ, यहाँ फोल्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। हामी अब इन्टरनल स्टोरेज छ भने अब होइन, तपाईँ डिलिट कुनै किसिमको भिडियोहरू एमएक्स प्लेयरबाट डिलिट गरिरहनु भएको छ भने तपाईँले के गर्नुपर्ने हुन्छ, इन्टरनल होइन एक्सटर्नल यानि कि मेमो एसडी कार्डमा सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैले म यो एसडी कार्डमा यहाँबाट सेलेक्ट गरिदिन्छु साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। ओके, अब एसडी कार्ड भएको होइन। त्यसपछि अब अरू के छ भन्दाखेरि यहाँ टेक्स्ट छ होइन। अब जस्तै यहाँको के छ भन्दाखेरि यो चाहिँ साथीहरू के हुन्छ, यो भिडियो जुन भिडियो प्ले हुन्छ नि साथीहरू, भिडियो प्ले भइरहेको बेलामा त्यही भिडियोको तल इङ्ग्लिसमा देखाउँछ नि साथीहरू नाम, त्यही सेटिङ हो साथीहरू। खासै यो त्यति इन्ट्रेस्टेड छैन, त्यसैले म यसलाई केही पनि गर्दैन होइन। त्यसपछि फेरि ब्याक गर्छु साथीहरू। अब छ यहाँ हाम्रो जनरल सेटिङ। जनरल सेटिङमा के छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। अब एप ल्याङ्ग्वेज होइन, एप ल्याङ्ग्वेज के छ डिफ्रेन्ट नै छ, म त्यही राखिदिन्छु, केही पनि गर्दैन साथीहरू। त्यसपछि यहाँ के छ साथीहरू, यहाँ देखाउन सक्नुहुन्छ तपाईँले। अब यहाँ हेर्न सक्नुहुन्छ जनरल खासै छैन, डेभलपमेन्ट पनि छैन, यहाँ हेर्न सक्नुहुन्छ। यसमा जनरल पनि खासै छैन साथीहरू। यहाँबाट के छ रिस्टार्ट गर्ने सेटिङ अप्सन छ। त्यसपछि साथी अर्को कुरा म तपाईँलाई देखाउन बिर्सिसकेको छु। यहाँबाट जानुहुन्छ प्लेयरमा। अब साथीहरू तपाईँ ब्याकग्राउन्ड प्लेयर सुन्नुहुन्छ भने होइन, तपाईँको स्क्रिनमा यसरी ब्याकग्राउन्ड प्लेयर, अब जस्तै यहाँ तपाईँले एउटा भिडियो म ओपन गरेर देखाइदिउँ होइन। त्यसपछि भिडियो कहाँ छ, भिडियो होइन, यहाँ हेर्न सक्नुहुन्छ। अब यसरी तपाईँको मोबाइलमा इन्टरफेस आउँछ। तपाईँ यो देखेर पनि दिक्क लागिसक्यो भने अब के छ यसको काम के हो साथीहरू? अब के भनेको छ भने कि तपाईँ बिचबाट नै जहाँबाट भिडियो स्किप गर्नुभएको थियो त्यहीँबाट हेर्नुहुन्छ कि फेरि सुरुबाट हेर्नुहुन्छ भन्ने अप्सन छ होइन। तर म यो अब एकचोटिलाई हो कि धेरैचोटिलाई हो, एकचोटिलाई हो भने यसमा क्लिक नगर्नु होला होइन, र अल टाइमको लागि यसमा क्लिक गर्नु होला। त्यसपछि अब रेज्युमी हुन्छ, अब तपाईँ जुन ठाउँबाट भिडियो स्किप गर्नुभएको छ त्यही ठाउँबाट फेरि ओपन गर्न चाहनुहुन्छ, त्यही ठाउँमा भिडियो हेर्न, त्यही ठाउँबाट भिडियो हेर्न चाहनुहुन्छ भने रेज्युमी गर्नुहोला। साथीहरू यो मलाई मन परेन, त्यही भएर म चाहिँ के गर्छु स्टार्ट यानि कि सुरुबाटै नै हेर्छु साथीहरू, त्यही भएर हेर्न सक्नुहुन्छ। अब यो यसको आवाज कम गरिदिनु साथीहरू। त्यसपछि यहाँ